नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8 बजे स्थानीय सरकार कार्यक्रममा स्थानीय मुद्दाहरूसँग केन्द्रित भएर कुराकानी गर्ने गरेका छौँ। त्यसै क्रममा अहिले दुनियाँमै एउटा कोरोना, नोभल कोरोना भाइरसको विषयमा दुनियाँ नै यो समस्याबाट जुधिरहेको अवस्थामा हामी नेपालमा पनि समेत यसको विषय प्रभावको विषयमा चिन्तित छौँ हामी कि यसको प्रभाव नेपालमा नआओस् अनि हामी कसरी सचेत हौँ भन्ने किसिमको सन्देश चाहिँ यहाँ प्रवाह गर्नलाई चाहिँ हामीले त्यो वातावरण कसरी भइरहेछ र यहाँको स्थानीय निकायले र स्थानीय सरकारले के कस्तो काम गरिरहेछ, खास गरी नेपालगञ्ज उपमहानगरपालिकाभित्र के कस्तो काम भइरहेछ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका डाक्टर धवल शम्शेर राणाजी। स्वागत छ तपाईँलाई।
नमस्कार र जी नेपाल HD टेलिभिजनमा सबै दर्शकवृन्दलाई मेरो नमस्कार।
अनि के भइरहेछ त यो कोरोना भाइरस यत्रो अहिले त बर्डर पनि सिल हुने कुरा पनि भइसकेछ, कुराकानी भइसकेछ, समाचारहरूमा आइरहेछ। अनि स्थानीय निकायबाट अनि नगरपालिकाबाट के कस्तो योजनाहरू तपाईँले बनाइरहनु भएको छ?
अब हामीले स्थानीय निकायले अब नेपालगञ्ज उपमहानगरपालिकाले यहाँ गर्नुपर्ने सबै काम गरिरहेको छौँ। हामीले बोर्डरमा चेक गरिरहेछौँ, एयरपोर्टमा चेक गरिरहेछौँ, बस पार्कमा चेक गरिरहेछौँ। आज हाम्रो बैठक पनि बस्यो, 2-3 दिनबाटै रोज बैठक बसिरहेछ। क्वारेन्टाइन गर्ने ठाउँहरूलाई तोकेको छ, त्यसको लागि अर्थ सङ्कलन हामीले सुरु गरेको छौँ र हामी अरू गाउँपालिकाहरू सबै मिलेर हामीले एउटा स्रोत बनाइराखेको छौँ। यसलाई यो कोरोना भाइरसको विरुद्धमा लड्नको लागि यो जो अर्थ सङ्कलन पनि भइराखेको छ। अस्ति सिडिओ साहब, एसपी साहब सबै बसेर हामीले विभिन्न समितिहरू बनायौँ। त्यो समितिमा अवेरनेस, प्रिभेन्सन, रोकथाम अनि क्वारेन्टाइन गर्ने सबै कुराहरूलाई निर्णय भएको छ। र अहिले तत्कालीन चाहिँ नि हामीले आज नगरपालिकाको बैठक बोलाएर हामीले के निर्णय गऱ्यौँ भने यो प्रकोपलाई सबभन्दा ठुलो यसलाई रोकथाम गर्ने नि यो आपसमा घुलमिल नगर्ने, भिडभाड नगर्ने र अर्ध हिसाबले नगरपालिकालाई हामी लकडाउन गर्ने हामीले निर्णय गऱ्यौँ। नगरपालिकामा र वार्डहरूमा कुनै पनि जनताको अहिले तत्कालीन रोक्न सक्ने कामहरू रोक्ने, सिफारिसका कामहरू सबै रोक्ने र चाहिँ नि सबै पसलहरू अति आवश्यक कारणले खोल्नुपर्ने खाद्यान्नका, स्वास्थ्यका यीहरू यस्ता पसलहरू बाहेक सबैलाई बन्द गर्ने पनि हामी आग्रह गर्ने र नेपालगञ्ज महानगरपालिका पनि तमाम पसलहरू हामीले चलाएको छौँ, दिएको छौँ भाडामा, तिनीहरूलाई पनि बन्द गर्न अनुरोध गर्ने र उनीहरूको भाडा पनि हामीले यो 15 दिनसम्म त्यो भाडा पनि नलिने। त्यस्तै गरी नेपालगञ्ज उपमहानगरपालिकामा जुन चल्दै आएको महानगरपालिका, उपमहानगरपालिका र बाहिरबाट आउने जाने बसहरू, नगर बसहरू पनि सञ्चालनमा रोक लगाउने निर्णय गरियो। र त्यसै गरी 23 वार्डमा हेल्प डेस्क राख्ने, सबै ठाउँमा जाँच गर्ने र त्यस्तो केही त्यो देखियो भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरेर क्वारेन्टाइनमा मान्छेलाई पठाउने भन्ने हामी सचेत छौँ। सरसफाइको कुरामा बाहिर मासुहरू, माछाहरू खुलाइमा बेच्न नदिने, यो ठेला गाडीहरूमा चाट मासुहरू जुन बेच्छन् यो सबैलाई निरन्तर गर्ने, बन्द गर्ने, रेस्टुरेन्टहरूभित्र कोठाभित्र जाने खाद्यान्न पदार्थहरू बेच्ने हामी नरोक्ने, तर बाहिर ठेलामा लगाउने मासु झुन्ड्याउने, मासु बाहिर बेच्ने, माछा बेच्ने। र त्यो चाहिँ
अनि यो सरकारी पक्षबाट के कस्तो कामहरू भइरहेछ? मिटिङ मात्रै भइरहेछ। अनि यसको प्रभावहरू यसो नाकाहरूमा विभिन्न नाकाहरू छ होइन?
भइसक्यो नि, एउटै नाकाबाट मान्छेलाई प्रवेश गर्न दिइराखेको छ। त्यो नाका पनि 3 सिफ्टमा अब नगरपालिका, पुलिस प्रशासन, अब मैले त आर्मी पनि लागेछ, अबबाट हामी सबै मिलेर त्यसको चेक जाँच हुँदैछ। मान्छेहरूको ज्वरोको हेर्दैछौँ, त्यस्तो कोही ज्वरो आयो भने त्यसको चाहिँ नि अब उनलाई हस्पिटल पठाउने, क्वारेन्टाइनमा राख्ने, प्राथमिक जाँच फेरि अस्पताल लग्ने सबै काम भइरहेको छ।
अनि तपाईँको नगरपालिकाबाट जनतालाई राहत हुने खालका कुनै योजनाहरू छ?
अब हामीले यसमा हेर्नु होइन, यसमा केही पनि गर्न सक्ने यो भाइरसको दबाई छैन।
पसलहरू बन्द भइयो।
हेर्नुहोस्, यसमा राहत दिने भने अब दबाई छैन, केही पनि छैन। यसको भनेको रोकथाम भनेकै मान्छेबाट मान्छेमा सर्ने हो।
त्यही त, रोकथामको लागि नै त्यो कुनै योजनाहरू, कुनै सहयोगहरू
त यही त हो नि, यो योजनाहरू यही हो। हरेक वार्डमा हेल्प डेस्क खोल्ने, हरेक वार्डले प्रचार प्रसार गर्ने।
कहिलेदेखि खुल्दैछ?
आजैबाट केहीमा त खुली पनि सक्यो, खोल्दैछन्।
आजैबाट खुल्छ।
मास्कहरू दिने, चाहिँ नि अब यो साबुन विभिन्न परिवारहरूलाई साबुन दिने हात धुनको लागि। अब योभन्दा अलावा यो कहीँ दबाई नै यसको अहिले बनाएको छैन, यसको दबाई छैन, केही छैन। सफाई र चाहिँ नि भिडभाड नगर्ने, मान्छेहरू आफैले आफैलाई क्वारेन्टाइनमा राख्ने अथवा चाहिँ नि आफ्नो घरमा बस्ने सबैलाई चाहिँ नि हामीले अनुरोध गर्ने। यसमा प्रचारी तपाईँकै टिभी मार्फत म सबै नेपालगञ्ज महानगरपालिकावासीलाई भन्न चाहन्छु कि यसको दबाई हुँदैन, एकचोटि फैल्यो भने बडा अप्ठ्यारो हुन्छ। तपाईँले टिभी मिडियाहरूमा देखिराख्नु भएको छ कति अप्ठ्यारो विश्वव्यापी रूपले यसले समस्या ल्याएको छ। त्यस कारणले हाम्रो सहरमा, हाम्रो देशमा यो नफैलोस् भनेकोले सबैलाई आग्रह छ कि तपाईँहरू आफ्नो घरमा बस्नुहोस्, आफ्नो परिवारसित बस्नुहोस्, बाहिर जानै पर्ने भए मात्र जानुहोस्, नत्र केही दिनलाई आफ्नो त्यस्तो बाहिर जाने कामहरू छन् भने त्यसलाई ख्याति राखेर पहिले आफूलाई बचायो भने, समाजलाई बचायो भने पो काम हुन्छ।
अनि राज्यले, तपाईँले कस्तो लाग्छ, राज्यले कुनै यस्तो जस्तो इन्डियामा, भारतमा सरकारले, इन्डियाको सरकारले धेरै कुराहरू राहत दिइरहेछ जनतालाई, आफ्नो जनतालाई, त्यस्तो खालको योजनाहरू सरकारले ल्याउनुपर्छ कि पर्दैन?
अब इन्डियाले पनि राहत भने मैले त्यस्तो केही पनि थाहा पाएको छैन। उनीहरूले पनि क्वारेन्टाइन गर्ने, आज इन्डिया लकडाउन छ, पुरै इन्डिया बन्द गरेको छ। अब त्यो राहत भन्नुहुन्छ के भन्नुहुन्छ त्यो अब म थाहा छैन, त्यसलाई राहत भन्न सकिन्छ कि सकिन्न। तर अब तुरुन्तै पुरै नेपाल बन्द गर्ने स्थिति छैन। यहाँ अहिले कसैको मृत्यु भएको छैन, देखिया पनि छैन, अब भित्र रूपले छन् भन्छ। अब यो अफवाहहरू पनि हो र मेरो अर्को आग्रह सबैलाई पनि यो अफवाहहरू फैलाउने काम नगरिदिउँ। अहिलेसम्म कुनै पनि कोरोना भाइरसको यहाँ कन्फर्म केसहरू नेपालमा देखिया छैन। त्यस कारणले अहिले तुरुन्तै अब बोर्डर सिल गर्ने पनि कुरा छ, सजिलो होइन। हजारौँ नेपालीहरू इन्डियामा छन्, हजारौँ नेपालीहरूको अब घर फर्किरहेछन्, त्यहाँ काम बन्द भयो, बोर्डर त्यहाँ इन्डिया सिज भएपछि अब हाम्रै नागरिकलाई नेपाल पस्न दिने कि नदिने, अब कतिको रोक्ने। तर अब जाँच गर्दैछौँ, हजारौँको सङ्ख्यामा आउँदैछ। तर अब त्यो इन्फ्रारेड थर्मोमिटरले अब हामी यति सकिरहेछौँ कि त्यहाँ रोगभन्दा पनि ज्वरो देख्यो भने तुरुन्तै हस्पिटलमा पठाउने, अब त्यहाँ बोर्डरमा हात धुने व्यवस्थाहरू पनि गरिराखेका छौँ। अब
नगरपालिकाले कुनै यस्तो काम गरिदिए भए हुन्थ्यो कि त्यो जनतालाई राहत हुने, नेपालगञ्जको जनतालाई?
तपाईँ भन्नुहोस् न, होइन तपाईँ भन्नुहोस् न के राहत कस्तो यो
अब जस्तो अहिले चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदम यो एक हप्ता 12 दिन 15 दिनबाट अगर बन्द भयो भने यो अवस्था के हुन्छ नगरपालिकाभित्र स्थानीय निकायले तपाईँबाट कुनै उल्लेखनीय नयाँ नयाँ टाइपको काम?
अब सुन्नुहोस् न, हामीले होइन नयाँ कुरा भने के पैसा बाँड्दै जाने कुरा आएन। हामीले सबभन्दा बढी यो प्रकोपलाई रोकथाम गर्नको लागि यसको उपाय भनेकै आफ्नो आफ्नो घरमा बस्ने हो, आफै सेल्फ क्वारेन्टाइन गर्ने हो, यसको कुनै पनि उपाय छैन। र अब राहत भने कि अब हामीले आपूर्ति जारी राख्नुपर्छ, हामीले कालो बजारीलाई अध्ययन रोकथाम गर्नको लागि आफ्नो प्रहरी, नेपाल सरकारको प्रहरी सबैलाई भनिरहेछौँ।
त्यो कालोबजारी त पनि भइरहेको छ, किनभने होइन हिजो नै मैले एउटा सामान किन्दाखेरि पर 2 रुपियाँको सामान 5 रुपियाँमा बिक्री भयो।
अब हाम्रो एउटा विभाग छ, त्यो कालोबजारी रोक्ने, यो गुणस्तर हेर्ने, त्यो विभाग पनि एक्टिभेट गरेको छौँ। सिडिओ साहबका पनि त्यो विभाग छ, त्यो पनि एक्टिभेट छ। अब यस्तो बेलामा रोकथाम गर्ने प्रयास सबैतिरबाट भइरहेको छ। जनतालाई पनि अनुरोध छ यस्तो नगरिदिनुहोस्।
अनि उच्च अदालतले एउटा आदेश गरेको थियो 3 गते, चैत 3 गते, त्यो आदेशको विषयमा के कस्तो भइरहेछ?
के विषयमा
यही कोरोना भाइरसको लागि, यसको लागि सचेतना फैलाउन लागि, यसको योजनाको लागि कसरी ढङ्गले जाउँ, तपाईँहरूलाई मिटिङ मात्रै भइरहेछ या काम मात्रै भएर भन्ने कुरा
बिल्कुल होइन, हेर्नुहोस् त, त्यही क्रममा हामी होइन, अब म तपाईँका छु, त्यही आदेश पालना गरेर आएको छु। यो जनताको बिचमा यसको सचेतना फैलोस्, के गर्नुपर्छ के गर्नु हुँदैन। अहिले त हामी चेतना बढाउने बाहेक के पनि गर्न सक्दैनौँ। त्यो कसैले पनि के गर्न सकेको छैन। घरमा बसाउने, अब इन्डियाले लकडाउन भने के हो, घरमा बस, बाहिर ननिस्क। आज इन्डिया 24 घन्टाको लागि पूर्ण रूपले बन्द छ।
आजदेखि चाहिँ नेपालगञ्जमा पनि भनिएको थियो, तर चाहिँ आंशिक रूपमा चाहिँ देखिएको छ अवस्था।
नै अहिले नेपालगञ्जमा लकडाउन भनेको छैन, आंशिक रूपमा लकडाउन।
नै बन्द गर्ने, बजारहरू बन्द गर्ने भनेर केही आवश्यक कामका पसलहरू मात्रै खोल्ने, बाँकी चाहिँ बन्द गर्ने।
बजारहरू अति आवश्यक के अरे कामहरू
तर आंशिक रूपमा देखियो भने समाचारहरू पनि आइरहेको छ कि।
नै अब आंशिक रूपमा बन्द त भइराखेको छैन। अझै हेर्नुहोस् त, नगरमा भिडभाडै छैन मान्छे हिँडेका छैनन्, त्यो बन्द त बिस्तारै हुँदैछ।
अनि यो विषयमा योजनाहरू मतलब तपाईँको योजना जस्तो अहिले विभिन्न मिटिङहरू भइरहेछ, हेल्थ मेडिकल कलेजदेखि लिएर नगरपालिकादेखि लिएर सिटी अफिस, स्थानीय प्रशासन लगायत सबै राज्य नै लागि परेको छ।
अब एकदमै
त्यसमा के कस्तो योजनाहरू त्यस्तो आइरहेछ कि त्यहाँ मान्छेले रिलिफ हुन सक्छ, भोलिको दिनमा त्यस्ता लक्षणहरू देखिएमा त्यसको नियन्त्रित गर्ने वातावरण सिर्जना भइरहेछ?
होइन, अब त्यसको नियन्त्रण गर्ने अब हामीले
जस्तो प्रदेश नम्बर 5 ले 3 ठाउँमा चाहिँ तोकिएछ हस्पिटल बनाउने भनेर,
यो होइन बनाउने होइन, सुन्नुहोस् न, अब यसको 3 तहमा यसको हुन्छ।
त्यहाँ स्थापना गर्ने केही समयको लागि
यसको रोकथाम पहिलो तह त प्रारम्भिक ज्वरो जाँच। त्यो प्रारम्भिक ज्वरो जाँच र ज्वरो छ भने हामी भेरी अञ्चल अस्पताल पठाउँछौँ र त्यो भेरी अञ्चल अस्पतालमा त्यो प्रारम्भिकै रहेछ, त्योमा कोरोनाको डर छैन भने उहाँहरूले उपचार गरेर छोडिदिनुहुन्छ। अलिकति शङ्का छ भने हामी क्वारेन्टिन गर्छौँ। जस्तो महेन्द्र मल्टिपल क्याम्पस, हाम्रो क्याम्पसमा पनि यो प्राथमिक क्वारेन्टिन छ, त्यहाँ क्वारेन्टिन गरेर उनको स्याम्पल हामी पठाउँछौँ काठमाडौँ। र त्यो स्याम्पल पठाएर कोरोना भाइरस छ भने पनि अनि दुईवटा अस्पताल, त्यो अरू कहीँ पनि छैन, अरू कुनै विकल्प छैन।
त्यो काठमाडौँ नै पठाउनु पर्ने बाध्यता छ, अरू कुनै विकल्प छैन।
अनि त्यो कोरोना भाइरस रहेछ भने पनि अनि फुल क्वारेन्टाइनमा जान्छ मान्छे। त्यो पुलिसको अस्पताल, यहाँ तालिम केन्द्रको पुलिसको अस्पताल र चाहिँ नि क्यान्सर बीपी कोइराला क्यान्सर हस्पिटलमा यो क्वारेन्टाइनको व्यवस्था मिलाएको छ। फुल क्वारेन्टाइन 14 दिनको लागि नै उपचार औषधि उपचार गरेर क्वारेन्टाइन गर्ने भन्ने व्यवस्था मिलाएको छ। अब यही हो गर्न सक्ने भनेकै यही हो, यसमा योभन्दा बढी गर्न सक्ने केही उपाय नै हुँदैन।
अनि जस्तो आज 5-6 दिनदेखि तपाईँहरूको लगातार मिटिङ भइरहेको छ यही विषयमा, मेडिकलदेखि लिएर प्रशासन सबै लगायत जिम्मेवार निकायहरू सबैले जनतालाई कसरी सूचित गराउँ र कुन तरिकाले सुरक्षित हुन सक्छौँ भन्ने किसिमको मिटिङ भइरहेको छ। त्यो मिटिङमा कतिको मात्र मिटिङ हुने अनि कार्यान्वयन जस्तो तपाईँहरूले त्यसलाई फलोअपमा आइरहेको छैन कि, जस्तो
अब यो होइन, मैले तपाईँलाई यो प्रश्नको जवाब अघि न पनि गरेँ आशिषजी, अघि न म आज तपाईँका बसेको छु, त्यही मिटिङको फलोअप हो।
जनताले नै भनिरहेछ कि अब
हामीले रेडियोमा, टिभीमा, एफएममा, पत्र अब माइकिङ पनि गर्न लागिरहेछौँ। हामीले गर्ने कामहरू जनतामा चेतना। आज रेडियो खोल्नुहोस् न, नगरपालिकाकोबाट, वार्डबाट, वार्ड अध्यक्षहरूले नगरपालिकाको सिस्टमबाट गइरहेछ त, रोजै भइरहेछ। म तपाईँको अहिले आएको, म तपाईँको त्यही क्रममै आएको छु, अहिले पनि तुरन्त अर्को मिडियामा जाँदैछु, फेरि सबै मिडियाहरूलाई बोलाएको छौँ हामी 4 बजे, भइरहेछ, गरिरहेछौँ।
अनि अरू केही नयाँ जुन 4 बजे मिडियालाई पत्रकार सम्मेलन गर्दै हो तपाईँहरू
हामी प्रेस विज्ञप्ति दिइरहेछौँ सबै,
प्रेस विज्ञप्ति दिइरहनु भएको छ, त्यसमा के भनिएको छ?
यही जे मैले तपाईँलाई भनिरहेको छु त्यही, यही सबै यही कुरा।
त्यसो भए नेपालगञ्ज उपमहानगरपालिका चाहिँ मा चाहिँ योजना चाहिँ एकदम सक्रिय रूपले निर्देशित भइसकेछ।
हामी सामान खोज्दैछौँ, सामान ल्याउँदैछौँ, सामान थन्काउँदैछौँ, दिनपर्ने ठाउँमा दिँदैछौँ।
अनि हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
म दर्शकवृन्दलाई सबैलाई म विनम्र अनुरोध गर्छु, यो विश्वव्यापी यो महामारीको रूपमा फैलिरहेको छ, हामी सबै आफ्नो आफ्नो घरमा बसौँ। यसको इलाज भन्नुहोस्, यसको उपाय भन्नुहोस्, यसको दबाई भन्नुहोस् है, व्यक्तिहरू आफ्नो आफ्नो हिसाबले आफ्नो घर परिवारसित बस्ने, बाहिर नजाने, अरू व्यक्तिहरूसित कन्ट्याक्ट कम गर्ने, यो ज्यानै बच्यो भने त अरू काम होला, अलि दिनलाई आफ्नो काम ख्याति राखेर पनि पसलहरू बन्द गर्नुहोस्, आफ्नो व्यवसायहरू अलि दिन बन्द गर्नुहोस्, मान्छेको भिडभाड भएको ठाउँमा नगइदिनुहोस् र खाना पनि स्वस्थ खाना खानुहोस्, धेरै मासुजन्य चिजहरू नखानु, मासु खानु नि छ भने राम्रोसित पकाएर खानुहोला र चाहिँ नि हात धुने, यसको अर्को ठुलो एउटा यसको चाहिँ नि यसको उपाय भनेको तपाईँले दिनमा 8 बजी 4, 8-10 चोटि या बाहिर जाने बित्तिकै साबुन पानीले बेसनी हात रगडेर धोए पनि त्यसको पनि यो कोरोना भाइरसको कीटाणुहरू मर्दो रहेछ। र चाहिँ नि आफूलाई मास्क, बाहिर जाँदाखेरि मास्क लगाउने, त्यो मास्क पनि अब धेरै अफवाहहरू छन्, मास्क काम गर्दैन के गर्दैन, तर तैपनि अलिकति त्यसले काम गर्छ। तर सबभन्दा ठुलो भने तपाईँहरू ठुलो भेलाहरू र चाहिँ नि आफ्नो अरू नागरिकहरूसित भेटघाट, इन्टरेक्सन कम गर्नुहोला। मैले यहाँहरूलाई सचेत रहनुहोस्।
अनि यही कुरालाई मैले जोड्न चाहेँ मेयर साहब, यही कुरा तपाईँको प्रचार प्रसार भइदिए भए कतिपय मान्छेलाई त हात धुने कुराहरूमा केही मध्यम वर्गले त थाहा छैन त।
नै हामी नै सुन्नुहोस् न, आजको 5 दिनबाट एमटिभी सबै मैले नि हिजो अब हामी नै अब हामी नै यो तपाईँकै मैले भने तपाईँको आएको पनि प्रचारै हो, अहिले पनि गरिरहेको छु प्रचार, तपाईँको अहिले सबैमा गइरहेको छ, माइकिङ हुन लाग्छ, सबै गरिरहेछ।
चौक चौराहामा त्यस्तो व्यवस्था नगरपालिकाबाट भइदिए भए कस्तो हुन्थ्यो? किनभने हामी जिम्मेवार हो, नागरिक नै जिम्मेवार हो कि।
अब सब
चौक चौराहामा नगरपालिकाले व्यवस्था गरिदियो भने त्यो अझै राम्रो हुन्थ्यो कि।
अब चौक चौराहामा गरेर घर घर गरेर भन्दा पनि सबैलाई जनचेतना पहिले फैलाउनु पर्यो कि तपाईँहरू बाहिर नजानुहोस्, बाहिर जानै पर्यो भने एकजनालाई पठाउनुहोस्, आफू नजानुहोस्, आफै क्वारेन्टाइनमा बस्नुहोस् र हात बाहिर गएर आउनु बित्तिकै हात धुने, हात मुख धुने, लुगाहरू चेन्ज गर्ने। अब यो भाइरस भनेको हावामा उड्ने भाइरस होइन, एउटाले अर्कालाई छोएपछि लाग्ने भाइरसहरू हो। त्यस कारणले आफै सचेत भएर आफ्नो बचाउ आफै गर्ने र सकेसम्म अरू मानिसहरूको सम्पर्कमा भिडभाडमा नजाने। यसको उपाय, यसलाई रोकथाम गर्ने भनेकै उपाय यही हो।
हस्, धन्यवाद तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले आफ्नो अमूल्य समयलाई आएर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, ल।
हामीसँग हुनुहुन्थ्यो डाक्टर धवल शम्शेर राणा, नेपालगञ्ज उपमहानगरपालिकाका उहाँ मेयर हुनुहुन्छ र बाँके नेपालगञ्ज लगायतको ठाउँमा के कस्तो सचेतना र सरकारी तयारी, सरकारी पक्षबाट के कस्तो तयारी भइरहेको छ त्यो विषयमा जानकारी गराएका थियौँ। उहाँले नेपालगञ्जले र नेपालगञ्जका वासी र नेपालगञ्ज जनता र नेपाली जनता सम्पूर्ण जनतालाई उहाँले यो तरिकाले अपनाउनुपर्छ, सतर्कता अपनायो भने हामी सुरक्षित हुन्छौँ भन्ने किसिमको उहाँ सन्देश दिनुभएको छ। तपाईँ हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।